Hello guys, good morning. आज चाहिँ मर्दी ट्रेकको लास्ट डे 4। अहिले चाहिँ हामी 3 बजे नै उठेर मर्दी बेस क्याम्प आएको राति। अब चाहिँ लगभग लगभग आइपुग्न आँट्यो होला। माथि माथि बत्ती बलेको ठाउँमा पुग्नुपर्ने। अहिले चाहिँ यहाँ ब्रेक टाइम छ हाम्रो चाहिँ। यता उति मान्छेहरू।
ल्याउनु त ल्याउनु के बालीमा नमिले टुङ्गो।
दाजु गुड मर्निङ।
Good morning.
केही त बोल्नु
अहिले म
अवस्था छैन।
छैन।
दाजु गुड मर्निङ। ल हिमाल देखिँदैछ। अब उज्यालो भएपछिको भ्यू आउँछ गाइस। फाइनल्ली अहिले चाहिँ मार्दी हिमाल base camp view point आइयो।
मेरो त
टक्क मार्दी हिमाल भ्यू पोइन्ट। यस्तो हिमालहरू सबै यहीँ छ। ओहो माछापुच्छ्रे, ए यहीँ छ माछापुच्छ्रे। ल जाडो भयो। लगभग 2-2.5 घन्टामा आइयो हाई क्याम्पदेखि। अब चाहिँ यहाँ सूर्योदय हुँदैछ। अनि चाहिँ टक्क हिमालको वरिपरि भ्यू लिन अहिले त उज्यालो नि भएको छैन राम्रोसँग। ल ठ्याक्कै अब आइयो। यहाँ एकछिन आउनु न,
डाँडा छ तिमी के डाँडा छ?
कुन डाँडासम्म? ल आउनु न यहाँ भ्लगमा, यो लास्ट भ्लगमा।
ए ब्लग छ। ल ल
ल त
Hello guys,
like subscribe चाहिँ गरिदिनु होला,
ल सबैजनालाई गुड मर्निङ होइन।
good morning. Good morning.
कहाँदेखि भन्नु त
यो
हामी
हाम्रो गुड मर्निङ?
भिडियो हेरिदिनु होला। साह्रै दुःख गरेर बनाएको छ।
3 बजेदेखि नै उठेर हिँडेको छौँ गाइज।
3 बजे छ। हजुर
अब यहाँ आइपुगेका छौँ। अहिले हामी यो भ्यू पोइन्ट 4200 मिटरमा आइसकेका छौँ, 3550बाट।
हजुर
अझै हामी 100 मिटर माथि उक्लिने तर्खरमा छौँ।
यस। ल अझै हामी एउटा डाँडा उयो पर जाने,
के राखेको थियो यो खस्ने कुरो कहाँ राख्नु लाइट झऱ्यो
हाई त उतै रह, ऊ माथि ऊ रह नि त ऊ र।
छेउमा हाल न, छेउमा छेउतिर हाल्न
ल यस्तै छ। अब यहाँ फेरि अहिले सूर्य त छुट्छ नि त, कता कता हिँड्न थाल्यो भने होइन। हिमाल त अब के यहीँ छ हिमाल, यता माछापुच्छ्रे, यी वरिपरि हिमालै हिमाल।
है, राम्रो राम्रो भयो सर यसले आज
ल हेरिदिनु होला।
होइन नि त्यो त कहाँ त्यो बेस क्याम्प हुनु, त्यो त्यहाँ पुग्नु त आधी घन्टा पहिलासम्म पुगिहाल्छ नि।
होइन। कति डाँडा छ?
बेस क्याम्प पुग्नु त 1.5 घन्टादेखि 2 घन्टा, 2 घन्टा त लाग्छ नि।
अझै
ऊ चाहिँ टाढासम्म मात्रै पुग्यौँ हामी।
त्यो अलिकति यो के भन्छ भ्यू पोइन्टको अलिकति हाइएस्ट हो, त्यो मात्रै हो।
हजुर ए हस् ठिक छ, धन्यवाद।
त्यहाँ एउटा यस्तै छाप्रो एउटा छ, त्यही मात्रै हो।
ए हजुर त्यसरी के जान्छ दाजु त्यहीँ जाने यहीँतिर?
त्यहाँबाट देख्ने यही नै हो, यहाँ अलिक हुल छ त्यति मात्रै हो, त्यहाँ चाहिँ अलिकति कम होला कि भन्ने मात्रै हो।
अलि अगाडि गएर हेरौँ होइन, हेर्दै जानु के हो त्यही हेर्न आएको।
त्यहाँ त बाटो अप्ठ्यारो छैन, सजिलो छ त्यहाँ।
त्यो त कामै छैन जस्तो लाग्यो मलाई त, कामै छैन जस्तो लाग्यो त्यहाँ गएर।
हँ, त्यहाँसम्म देखिन्छ कि हाइके भनेको चाहिँ माथि रहेछु
हो त्यही त, त्यही हो।
त्यहाँतिर।
अलि अगाडि जाउँ नि त, अलि अगाडि जाउँ साथी, अलि अगाडि जाउँ नि त।
हँ, त्यो 45 मिटर छ हाई क्याम्पको, हाई क्याम्प त्यो माथिको
हाई क्याम्प जाँदैन हामी, उतासम्म जाउँ, उता खोला छ,
होइन गएपछि त्यो कि हाईमै जाउँ न त।
बत्ती बलिरहेको छ त्यो हाइटमा।
ल यही हो, दामी छ।
हामी अहिले
यता हिमाल देख्न सक्नुहुन्छ, हिमालको वरिपरि 360 भ्यूमा हिमाल छ। मर्दी बेस क्याम्प आइपुग्यो। राति 3 बजे उठेर नि हौ, 3 घन्टाको यात्रा पश्चात कठिन छ यात्रा, र आइसकेपछिको भ्यू चाहिँ एकदम राम्रो छ। त्यही हो, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। अब अझै पनि सूर्योदय घाम झुल्केको छैन, सूर्योदय भएपछिको भ्यू अझै राम्रो आउँछ। अहिले त यस्तो छ, दाइ अगाडि हुनुहुन्छ, यता दाइ आउँदै हुनुहुन्छ हाम्रो।
त्यो हाई भ्यू पोइन्ट नि दुईवटा लाग्छ अरे होइन, तर त्यहाँबाट एबिसी नि।
लगाएर अहिले चाहिँ सूर्योदय हुन लागेको छ है। हेर्नु कस्तो दामी भ्यू छ। ओहो सूर्य निस्किन आँटेको छ।
वरिपरि
अनि यहाँ माछापुच्छ्रे देख्न सक्नुहुन्छ।
वा दुःख लागेको छ, हिउँ चाहिँ टुप्पोमा मात्रै रहेछ। अन्नपूर्ण देख्नुहुन्छ यहाँ, यहाँ नजिकै अन्नपूर्ण देख्नुहुन्छ। ल ल अहिले चाहिँ ट्याक्कै यो भ्यू पोइन्टबाट सनराइज हुन लागेको छ।
यहाँ देखिन्छ क्या।
माछापुच्छ्रे हिमाल यता देख्न सक्नुहुन्छ, अन्नपूर्ण वरिपरि। ओहो दामी छ, जाडो छ, टोपी त लाउनु पर्छ यार। वाउ, सूर्योदय भइसकेको छ। अहिले चाहिँ रिफ्लेक्सन चाहिँ मकालुतिर ए अन्नपूर्णतिर आइसकेको छ।
भइसकिसकेको छ ऊ
माछापुच्छ्रे अब यहाँ
सूर्योदयको अब यो
ल यो चाहिँ माछापुच्छ्रे अनि यो कालो चाहिँ मार्दी हिमाल। अब हिउँ छैन, दुःखको कुरा त्यही छ, के गर्ने अब, गाह्रो छ।
चारजना क्यापासिटी भएको 8-9 जना खाँदै थियो।
अहिले चाहिँ टक्कै हिमालको काखमा बसेर चिया बिस्कुट नास्ता गरिँदैछ। यहाँ पाउने नै यही हो। ल हामी मर्दी बेस क्याम्प आउनको लागि चाहिँ कहाँबाट आउनुपर्छ यसो जानकारी दिनु न ल थोरै।
मर्दी बेस क्याम्प आउनको लागि चाहिँ पहिला सबभन्दा पहिला हामी पोखरा
हजुर,
पोखरा पुग्नु पर्यो।
आउँछौँ।
पोखरा आइन्छ। हजुर
पोखराबाट हामीसँग अप्सन थुप्रै छन्।
हजुर
अप्सन मध्येमा चाहिँ एउटा पोखरा टु उयो काँडे आएर आउने, काँडेबाट अस्ट्रेलियन बेस क्याम्प हुँदै आउने यो प्रितम देउराली भएर।
हजुर हजुर,
अर्को छ तपाईँको रुट भनेको धम्पुस, पोखराबाट धम्पुस आउने, फेदीबाट धम्पुस आउने, धम्पुसबाट फेरि प्रितम देउराली भेटेर आउने छ।
धम्पुसबाट पनि छ। हजुर हजुर
अर्को रुट छ तपाईँको सिधै पोखराबाट सिडिङ भएर आउने, सिडिङबाट सिधै लो क्याम्प आउँछ।
हजुर हजुर
र तर यो तिनवटा कुरा मध्येमा चाहिँ सबभन्दा राम्रो चाहिँ अब अहिले हामीले यो भोगेको मध्येमा चाहिँ भ्यू सबै हेरेर आउने हो भने चाहिँ काँडेबाट आउनुहोस्, क्याम्प लगाएर मजाले सबै कुरा अस्ट्रेलियन क्याम्पदेखि सबै कुरा देखिन्छ, मजा पनि आउँछ।
हजुर हजुर, काँडेबाट।
अब तपाईँ छिटो छरितोसँग आउनुहुन्छ भने सिडिङबाट आउनुहोस्, सिडिङबाट सिधै आउनुहोस्, लो क्याम्प आउनुहोस्। तर तपाईँ लो क्याम्पबाट आउँदाखेरि चाहिँ बिचका भ्यूहरू, बिचका जङ्गलका उयो अनुभवहरू चाहिँ तपाईँले बटुल्न पाउनुहुन्न। अर्को कुरा चाहिँ हेर्ने हो भने चाहिँ गाडीबाट आउने हो भने चाहिँ प्रितम देउरालीसम्म चाहिँ सिधै गाडी ल्याउन पाउनुहुन्छ, प्रितम देउरालीबाट आउनुहोस्, रमाइलो छ।
हजुर
अब यी तरिकाबाट चाहिँ यहाँ आउन सकिन्छ। हामी चाहिँ अब यो भ्यू पोइन्टकोबाट पनि अलि हाई हाई जस्तो भ्यू पोइन्टबाट पनि अलि माथि आएर हेऱ्यौँ, हेरेपछि सबै देखिने कुरा जति देखिहाल्यौँ होइन।
हजुर
त्यसपछि अब हामी अगाडि नबढ्ने डिसिसन गऱ्यौँ।
हजुर
अब देखिने कुरा त्यही छ। अब फेरि 2-3 घन्टा लगाएर अगाडि बढ्नुभन्दा पनि 2-3 घन्टा लगाएर तल झर्नु नै हामीले उपयुक्त देखेर अब हामी केही समय बस्छौँ यहाँ, त्यसपछि हामी तल झर्ने गर्छौँ।
हजुर। जस हामी 3 दिनको ट्रेक भनौँ न होइन, बेस क्याम्पसम्ममा
बेस क्याम्पसम्मको 3 दिन टाइममा सहजै ढङ्गले हामीले पुरा गर्न सक्छौँ।
सहजै ढङ्गले ट्रेल एकदम सहज छ।
आज हाम्रो ट्रेल आज हाम्रो सक्सेस भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
ठिक छ। अनि अर्को कुरो केही खर्चको कुरा पनि आउँछ नि त, मेन त त्यो हो होइन।
खर्च तपाईँको त्यस्तो त्यति साह्रो खर्च पनि हुँदैन, त्यो खाने बस्ने मात्रै हो। तर ठाउँ ठाउँमा ठग्न खोज्छन्, एक दुईवटा होटलहरू त्यस्ता छन् कि यो एकदम स्क्याम गर्छन्, एक 3जना सुत्ने ठाउँमा 8जना सुताइदिन्छन्।
त्यो पनि कम्तीमा हामी हाई क्याम्पसम्म आउँदाखेरिको हाई प्याकेज एकजना बराबर भनिदिनुहोस् न।
अब त्यो चाहिँ तपाईँको ल एभरेजमा 2, 4, 6 त्यही 10,000 रुपियाँ तपाईँ राख्नुभयो भने तपाईँले मजाले ट्रेल सक्सेस गर्न सक्नुहुन्छ म्याक्सिमम्।
त्यो 3 दिनको लागि होइन।
म्याक्सिमम्।
ठिक छ। अब त्यही हो, अब अहिले अलिकति महँगी छ अनि हिटर ब्यान गरेको छ, दाउरा छैन, त्यो भएको कारणले चाहिँ अलिकति महँगी छ। प्याकेजमा चाहिँ त्यही हो, पर पर्सन तपाईँले प्याकेजमा 2500 3000 सम्ममा बस्न सक्नुहुन्छ एक रातको होइन।
त्यति हो।
त्यही हो होइन त, त्यही हो एकजना बराबर।
हो, धन्यवाद।
ल यही हो जानकारी। यहाँ आउनुहुन्छ भने एकदम सहज छ, बिगिनरलाई पनि एकदम सहजै छ होइन।
बिगनरको ट्रेलको लागि एकदम बेस्ट ट्रेल हो यो।
तपाईँको किनभने एकदम राम्रो छ क्या, बाटो एकदम सहज छ अनि वरिपरि 360मै हिमाल देख्न सक्नुहुन्छ। यी माछापुच्छ्रे सट्ट। अब यहाँनिर म देखाउँछु सूर्योदय, सनराइज पनि भयो है।
अब हाम्रो बल्ल भयो,
ल ल वाउ सनराइज,
सनराइज हेर्नु, त्यो त्यहाँ हेर्नु सब साथीहरू सनराइज हेर्नुको लागि एकदम उत्तर दिशामा सब डाँडा डाँडा थुम्का थुम्कामा बसिरहनु भएको छ।
सट्ट घाम झुल्क्यो है त। यस्तो छ
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, ल पाइयोस् पाइयोस्, सब पाइएछ।
बित्तिकै देख्न यहाँ सनराइज, अन्नपूर्ण टल्कियो।
बिहान बिहान 3 बजे उठेर हेर्न पाइएछ
ल
सूर्य।
ल वाउ।
ल यता सनराइज पनि हुँदैछ अहिले चाहिँ ट्याक्कसँगले। अनि यता अन्नपूर्ण, अनि यहाँ मक्का अन्नपूर्ण साउथ नर्थ अदर्स माछापुच्छ्रे नजिकै देखिन्छ, सनराइज भइरहेछ। अब त्यही हो, एकदम रमाइलो छ।
भिडियो पनि हाने, के छ त, म पनि हानिदिइहाल्छु।
ल यस्तो छ, बवाल छ। अब चाहिँ लगभग लगभग हामीले हेर्नुपर्ने भ्यू वरिपरि सबै हेरिसक्यो, घुमिसक्यो, सनराइज पनि भइसक्यो।
फोटो हाने कि भिडियो हाने?
दाईहरू फोटो भिडियो खिच्दैछौँ, अब हामी पनि फोटोसोटो भिडियो खिच्छौँ अनि यहाँबाट लाग्नुपर्ने हुन्छ है त गाइज।
फोटो हो, फोटो हानिरहेको छु यार। खोलिदियो।
ल होइन, ल ओके गाइस, फाइनली अब चाहिँ हामी लगभग घुमी पनि सक्यो होइन, सूर्योदय पनि हेरिसक्यो। अनि यता चाहिँ माछापुच्छ्रे छ वरिपरि सबै हिमालय ग्राउन्ड हेर्नु होला। अनि हाम्रो दाजुहरू ल फाइनल्ली सक्सेस भयो होइन हाम्रो यो ट्रेक।
एकदम फाइनल ट्रिप सक्सेस यार, सक्सेस।
के छ थोरै छोटो एक्सपिरियन्स?
अब मान्छेले जति स्क्याम दिइरहेछ बाहिर, जति हल्ला फिजाइरहेछ, तर त्यस्तो रहेनछ।
त्यस्तो छैन।
यो नचाहिने नचाहिने कुरा छ, तर आनन्दले आइने रहेछ।
हजुर,
लसुन बोका प्याज बोका भनेर हैरान बनाउँथे, केही रहेनछ।
एकदम ट्रेक इजी छ,
ट्रेकिङ इजी होइन यो।
सबसे बिगिनरको लागि पनि बेस्ट हो यो।
इजी ट्रेक हो बिगिनरको लागि यस्तो।
ल दाइ
सबैजना आउनु होला, यो भिडियोलाई लाइक सब्सक्राइब गर्नु होला।
आउनु होला ल है त, ल आउनु होला।
यसो गरौँ न, यो अब यो भिडियो चाहिँ अन्तिम गरौँ, यो फाइनल हो होइन?
होइन
होइन ल यसो यो चाहिँ फाइनल हो है, यो भिडियो यहीँ अन्त्य हुन्छ।
गर्छ।
अब फेरि अर्को वर्षको अर्को ट्रेकमा भेट हुन्छ होइन हाम्रो।
फेरि अर्को ट्रेकमा भेट्यो चाहिँ।
ल फाइनली यो भिडियो चाहिँ यहीँ अन्त्य गरेको घोषणा गर्दै नेक्स्ट भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई bye bye, see you next video.
यो गीत
गल्यो पछाडि हिमाल छ हेर्नु त, आमामामा बवाल छ है।
यसो फोटो पनि ठुलो हो कि आउनुपर्ने हो, सानो आउनु है।
हो नि।
केटाहरू कुरो बुझ्दैन, दौडाएर के खाइदिने
यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ, हामी त यहाँसम्म आउने, हामीलाई त 3-4 घन्टा हिँड्नु पर्यो, केही छैन, 4 घन्टा हिँड्यौँ है। ल
3 घन्टा, 3 घन्टा हिँड्नु बत्ती उठ्यो नि होइन।
हो नि, वाउ हेर्नु त गाइस, आहा वरिपरि फरेस्ट क्याम्प। अनि फेरि ओह्रालो झर्ने भए त्यत्रो उकालो किन चढ्नु? यताबाट हो? ए यो चाहिँ फरेस्ट क्याम्प है। ल त्यहीँ तल जानु। ल अहिले चाहिँ यहाँ माछापुच्छ्रे हिमालको काखमा आइपुगेको छ, यसलाई चाहिँ लो क्याम्प भनिन्छ होइन। अब त्यही हो, एक्लै छु, हिँड्दैछु, साथीहरूले छोडेर गइसके, रमाइलो हुँदैछ है त गाइस। ल वाउ
यसो हामीलाई त्यो भनेको छ त यार,
बुक गर्नु भएको छ, कन्फर्म छ भने ठिकै छ होला।
फोन गरेर भनेको छ, ओके भनेको छ, कस्तो ओके हो फेरि पैसातिर छैन, ओके चाहिँ भनेको।
नभए किचनमा भए पनि बनाइदिने ओके।
हो।
बेस क्याम्पभन्दा पहिला पहिला चाहिँ हायर भ्यू पोइन्ट हो भन्ने नाम मात्रै हो, त्यो डाँडाको टुप्पो टुप्पै
यो अगाडि कालो देखेको छ, कालो एबिसी जान।
कहाँबाट अरे?
उतो कालो कालो हिमाल देखेको छ नि तलको फोटो, त्यहाँदेखि उता लाग्छ क्या एबिसी।
ए
अनि चारैतिर हिमाल हुन्छ त्यहाँ पुगेपछि।
त्यहाँबाट यसो सेल्फी।
माछा पुस्रे।
ए र टाइम आऊ।
अब चाहिँ अहिले हामी यहाँ मर्दी बेस क्याम्पमा आएर नाच्दैछौँ। कुरो त्यस्तो छ। अब रमाइलो भयो हुँदैछ।
यहाँ दामी फोटो आउँछ जस्तो लाग्यो यार, दामी फोटो आउँछ जस्तो यार।
हजुर फोटो त यहाँ कति खिचेको छ नि, आइहाल्छ नि। यस्तो हिमालै हिमाल छ वरिपरि, यता माछापुच्छ्रे छ, बबाल इन्जोय ल।
दामी पुग्छ यार।
हिमाल
हामी आएको त्यो माथि बेस क्याम्प चाहिँ छ, सनराइज भइरहेको जस्तो छ। ध्यान गरेर खिच्ने कि तिमी जस्तो होइन।
लु खिचिदिनु त खिचिदिनु।
म ल ल ल योगा मास्टर यहाँ एकछिन सूर्य नमस्कार गर नि यहाँबाट। ल त के पऱ्यो पऱ्यो ल हान्नु न हान, के फरक पर्छ, अल्लम बिल्लम गर्छ के को। ल ल हिमाल निकालिदिन्छु। ल बस्नु त्यहाँ ध्यानमा बस्नु, पलिसी गर्नु सक्दैन हेर अहिले। गाह्रो छ,
क्वालिटी कस्ने अरे?
छिटो छिटो। मेरो खुट्टा दुख्यो यार।
ल खिचेर ल खिच भनेको
फोटो कि भिडियो?
भिडियो कहाँ फोटो खिच्छ हौ?
भयो, रेडी 1 2 3। ल गुटुङ टुङ गर्नु पऱ्यो। ल त गुटुङ टुङ हान्यो। अघि जाम भएको थियो आउँदाखेरि। ल गुटुङ टुङ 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 गर्छौँ त। लु है लु। अब घुँडोको त, अब घुँडोको कमाल आउँछ अब यो त ओर्ले नि झन्।
घुँडोको कमाल त आइहाल्छ नि अब। यो चाहिँ मार्दी हिमाल भ्यू क्याम्प हेर्न आउने मान्छे हेर्नुहोस् त कति छन्। हामीले त अघि अप्पर भ्यू पुगेरै आइसक्यो। बबाल छ पछाडि हिमालै हिमाल। यता हेर्नु त, आहा ल गाइस।
होइन सर, आइयो पाइली पेपर चाहियो। आइयो होइन, डर लागिरहेको थियो,
एउटा नि जाऊ तिमी तल जाऊ कि म हिँड्ने अगाडि भिडियो खिचेर होइन, तल गएर म खिचिदिन्छु।
ल ल ल म त भ्लगमा हाल्ने खिचेको छुइनँ र ल्याङ्सेबाट खिच्नु छ।
डर लागिरहेको थियो बाली आउँदाखेरि के के हुन्छ भनेर। के रहेछ है, कति टेन्सन आएको थियो त्यहाँबाट यहाँ आउँदा।
ल ल ल त्यहीँ बस्नु ल। ल
बब्बाल ओहो लड्यो है लड्यो,
आउनु। ओहो हिमाल एन्टी लाइट आउने रहेछ नि त, तर ठिक छ।
दामी छ त।
पोइन्टबाट रिटर्न हुँदैछ हामी।
ल
ल कति सेकेन्ड?
यसो यसो जानु न। हो ल ऊ त्यो तल चाहिँ हाम्रो हाई क्याम्प हो। अहिले हामी चाहिँ माथि बेस क्याम्प पुगेर झर्दैछौँ हाई क्याम्पतिर है। अहिले झर्दैछौँ हामी चाहिँ। यो तल सबै गुडुङडुङ ओह्रालो झर्दै हुनुहुन्छ साथीभाइहरू। ल अब एकैचोटि हाई क्याम्प पुगेर भेटौँ है त गाइज। ओहो आउनु न, फोकस छ तपाईँहरूलाई नै।
छैन
हजुर यत्रो झर्नु है।
कति छिटो दौडेको थियो, अब त भेट्नै गाह्रो नि पर्यो।
हजुर
पोहोरै पुगिन्छ क्या, गुटुङ गुटुङ टुङ टुङ गुटुङ टुङ गरेर गुल्टेर।
हाई हाई। ल दाईहरू एकदम ढिलो आउँदै हुनुहुन्छ, म अघि आएर यहाँ यस्तो दिइरहेको छु,
दिनुहोस्, कपाल मिलाउनुहोस्।
रेस्ट दिइरहेको छु म। ल सिदिङको बाटो आउँदाखेरि चाहिँ यहाँनिर उकालो चढ्नुभन्दा अगाडि, लो क्याम्प पुग्नुभन्दा अगाडि चाहिँ एउटा होटलहरू छ। ल के रहेछ? Hotel Mardi Thakali and restaurant.
2770।
आमा भर्खर
यहीँ
अनि रेस्ट हान्नुपर्छ एकछिन। ल यो चाहिँ सिदिङ सिदिङ आइपुग्यो लो क्याम्पबाट।
तलै पो जान पर्छ,
गाउँ चाहिँ यस्तो छ।
गाडी लाग्ने ठाउँमा जानु न।
उहाँ गाडी मान्छे त्यहाँ हिँड्दैछ।
तपाईँ कहाँनिर हुनुहुन्छ?
साथीहरू के छ साथी खबर?
एकदम ठिक छ।
हामी सनराइजको
बस्नु न पहिले
सनराइज हेरेछौँ होइन, सनराइजको सनराइज यता हुन थालेको छ, तर हामीले भ्यू खिच्छौँ हिमालको। यता देखिन्छ, यहाँ देखिन्छ क्या ओ सनराइजको। ल मस्ती मजा। बिहानै छौँ हामी हिमाल पन्जा खोलेको, चिसो भएर जात्रा छ। के भयो त हेर्न आएको गाइज? त्यो साथीहरू सबजना हामी यो भ्यू पोइन्टमा मार्दी हिमालको अलि अगाडि जाउँ त, अलि अगाडि जाउँ साथी, अलि अगाडि जाउँ त।
त्यो 45 मिटर छ हाई क्याम्प माथिको।
हाई क्याम्प जाँदैन हामी, उतासम्म जाउँ, उता खोला छ,
गएपछि त्यो कि हाईमै जाउँ न त।
सक्यो भने जाउँला। अब हामी कति
अब 1.5 घन्टा हाई क्याम्प पुग्छ, त्यहाँ 1.5 घन्टा
7:30 बजे हामी रिटर्न हुन्छौँ, 6 बजे नजाउँ, 1.5 घन्टा नजाने।
नजाऊ 1.5 घन्टा त्यसो नजाऊ।
अब हामी अब घाम टल्किने अवस्थामा छौँ, त्यो हेर्दै हामीलाई थाहा भइसकेको छ। ऊ सनराइज हुने बेला भयो, सनराइज त्यहाँबाट देखिँदैछ कि त्यहाँबाट
जहाँबाट पनि देखिन्छ सनराइज।
देखिने, यहाँले छेक छ सनराइज। ऊ त्यो निस्किन थालेको छु, सब सनराइज हेर्नु गयो त्यहाँबाट सनराइज देखिँदैछ।
त्यो अघि मैले भनेको यो फोटो
यो काम छैन त, किन सनराइज हेर्नु जाउँ यार, दामी भ्यू देखिन्छ यार। अहिले आउला बरु यहाँ देखिने यार सनराइज, वेल छेक छ क्या। यो हिमाल छ। हामी अहिले साथीहरू अगाडि हिँडिरहनु भएको छ हिमालमा हामी बिहान 3 बजे नै उठेर हामी आइपुगेका छौँ। घामको चाहिँ सूर्योदयको चाहिँ प्रतीक्षामा छौँ सब साथीहरू। हिमाल आइरहेको छ साथीहरू। हामी अहिले ठ्याक्कै यो देखेको कालो ठुटो नै रहेछ मार्दी हिमाल। ए कालो ठुटो होइन मार्दी हिमाल, ए कालो ठुटो होइन, माछा पुछेर तल्लो।
माछा पुछेको यही तल्लो रहेछ नि अन्नपूर्ण। यो यताको
ऊ सिधै पर गर्नु पर्ने होइन? हजुर,
यो अन्नपूर्ण हो, अन्नपूर्ण त्यही त नि,
यो चाहिँ अन्नपूर्ण नि, यता यो परको चाहिँ
यो उताको नि,
उताको नि। यो माछा पुछेबाट कटै जानु पऱ्यो नि त अन्नपूर्ण जाँदाखेरि त।
उता अन्नपूर्णको उताको।
ए
होइन, नर्थ त्यस्तो छ नि त, साउथ
नर्थ साउथ होला।
यहाँ हामी
यहाँबाट चाहिँ यो
भ्यूमा छौँ साथीहरू, छ हिँड्ने ओ हेर्ने
त्यो हाई क्याम्पबाट यो अन्नपूर्ण देखिन्छ कि मजाले फेरि।
ठिकैको
मुभमेन्ट देखाउनु पऱ्यो नि।
मुभमेन्ट ल।
अब हामी त्यहाँ बादल डाँडा छ होइन, त्यहाँ जान्छौँ।
ओहो माछापुच्छ्रे अन्नपूर्ण
माछा पुच्छ्रे त्यही होइन, अनि अन्नपूर्ण त यो, अनि त्यो उति त्यही हो हामी जाने भनेको मार्दी त्यही हो।
मार्दी त्यही मुनिको मार्दी।
माछा पुछेको तल फेदमा।
ल ल मेरो ठिक्क घुम्दै आउँदा
ल ल ल छिटो छिटो
चचा उही हिमालको काखमा बसेर पिङ खेल्नुको मजै बेग्लै हुन्छ होइन?
हो त नि,
त्यो भिडियो एकछिन भिडियो रहेछ।
ठिक छ नि पोजिसन।
नबली गर नबली।
10 सेकेन्डमा भइहाल्छ, टाइम धेरै गर्नु पर्दैन, मेरो पाला आइहाल्छ त्यसमा चाहिँ।
अब निस्क्यौँ यार, 7 बज्यो होइन sir?
If you want honest vlogs, then you need Madan KC Vlogs.